यता आउनु, यता आउनु।
मसँग एउटा छ, आउनु त सबैले।
यो मन्दिर सिद्धि रङ्गिनी।
गङ्गामाला भगवतीको परिसरभित्र रहेको छु। यहाँ आज धेरै दर्शकहरू उपस्थित हुनुभएको छ। पक्कै पनि होला, अब धान्ने पूर्णिमाको दिनमा गङ्गामाला भगवती मन्दिरको ठुलो भारी मात्रामा मेला लाग्ने गर्छ। त्यस कारणले गर्दा पनि होला यो कला र संस्कृतिहरूलाई जोगाइराख्नुपर्छ भन्ने उद्देश्यले लोक संस्कृति कला समितिले आफ्नो बलि ल्याएर बलि सँगसँगै भारी मात्रामा ठुलो घन्टी ल्याएर यहाँ आएको छ गङ्गामाला भगवतीको मन्दिरमा।
घन्टी पनि देखाएको यतिखेर, घन्टी घन्टी देखाउनु।
यो ठुलो घन्टी ल्याउनको कारण के हो भन्ने विषयमा म जुन लोक संस्कृति समितिका अध्यक्षसँग कुराकानी गर्छु। हजुर नमस्कार, तपाईँको नाम भन्नुहोस्।
नमस्कार, मेरो नाम कुलबहादुर राई, कालीमाटी गाउँपालिका वार्ड नम्बर 5।
यो तपाईँहरू यो मन्दिरमा आइरहनु भएको छ गङ्गामाला भगवतीको मन्दिरमा। तपाईँहरूले एउटा ठुलो बोका पनि ल्याउनु भएको छ गङ्गामाला भगवतीलाई चढाउनको निम्ति। यसैमा एउटा ठुलो घन्टी पनि जुन मेन मन्दिरको अगाडि दान गर्नुभएको छ अथवा यहाँ चढाउनु भएको छ। यो चढाउनको मुख्य उद्देश्य के हो तपाईँहरूको?
हजुरलाई धन्यवाद, सम्पूर्णलाई नमस्कार। हामीहरू उद्देश्य भने कला संरक्षण, यो कला संस्कृति समूहले हामीले जगेर्ना गरेको यो सुरु भएको त 25 सालदेखि सुरु भयो हाम्रो नाचगान यो संस्कृति समूह, यो समूह भन्नाले स्वरजी नाच। त्यसपछि हाम्रो यो लोप हुँदै गएको थियो। त्यसपछि हामीले फेरि जगेर्ना गर्नुपर्छ, यो कला संरक्षण जोगाउनुपर्छ, यो नाचलाई हामीले पूर्णता दिनुपर्छ भनेर हामीले सल्लाह गरेर हाम्रो एकजुट यो हाम्रो 3 नम्बर वार्डको सब दाजुभाइहरू सबै एकजुट भएर फेरि यसलाई जगेर्ना गरेर यो समूह गठन गऱ्यौँ। त्यसपछि समूह गठन गरिसकेपछि हामीले 20 रुपियाँले समूह पनि हितकोष पनि उठाउने, त्यसपछि नाच पनि गर्ने भनेर गरेपछि त्यसपछि हामीले सुरुवात गऱ्यौँ। गरेपछि गाउँपालिकाले हामीलाई ल 65,000 रुपियाँ पनि हामीलाई आम्दानी दियो। दिएपछि त्यो पैसाको हामीले ड्रेस, अब निम्त अहिले ड्रेस लगाएको छ, सबैले ड्रेस देखिन्छ, ड्रेस पनि बनायौँ। त्यसपछि हामीले नाचगान गर्दै भैली सेली खेलेपछि हामीले अब टेन्टहरू भाँडाकुँडीहरू सबै हामीले जम्मा गरिसकेपछि लगभग गाउँघरमा बिहा पूजा तपाईँको सबै कसैको गोरु गोरुमा सबै हामीले बिहा पूजामा भाँडाकुँडी दिने चलन गऱ्यौँ। त्यसपछि हामीले पैसा सङ्कलन गर्दै गएपछि हामीले एउटा अफिस पनि चाहिन्छ भाँडाकुँडी राख्नुको निम्ति भनेपछि हामीले एउटा अफिस पनि हामीले किनेका छौँ। हाम्रो अफिस यहीँनिर छ खैरेखोलानिर। हामीले लगभग 4.5 लाख रुपियाँमा हामीले यो अफिस किनेका छौँ। त्यसपछि अहिले भाँडाकुँडी थप्दै हामीले फेरि अब केही न केही हामीले अब यहाँ स्थानीयको नाताले कला संरक्षणको नाताले हामीले केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ हाम्रो समूहले सल्लाह गरेपछि अब के गर्ने त अब भनेपछि हामीले अब देखिने काम गर्नु पऱ्यो। अब हाम्रो स्थानीयमा कालीमाटी गङ्गामाला भगवती हिन्दू धर्मअनुसार सबैले मान्दै आएको धर्म मन्दिर पनि हो भनेपछि हामीले मन्दिरमा देखाउनुपर्छ भनेर गयो। अब के गर्ने त अब घन्टा चढाउँ हामीले घन्टा सहित।
प्रत्यक्ष रूपमा आम दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ। त्यस कारणले गर्दा पनि यो कला संस्कृतिहरूलाई जोगाइराख्नुपर्छ भन्ने उद्देश्यले तपाईँहरूले यहाँ बलि सँगसँगै घन्ट ल्याएर देवीको मन्दिरमा चढाउनु भएको छ। यो लोप हुँदै गरेको संस्कृति हामी देखिरहेका छौँ र यो लोप हुँदै गइरहेको छ। त्यस कारणले गर्दा तपाईँहरूले यो पक्कै पनि यो संस्कृतिलाई जोगाइराख्नुपर्छ, बुढापाकाहरूले गर्दै आएको रीतिरिवाज चालचलनलाई जोगाइराख्नुपर्छ भन्ने उद्देश्यले नै तपाईँहरूले यो कार्यक्रम गर्नुभएको हो।
हजुर, यसलाई जोगाउनुपर्छ भन्ने हामीहरू अब युवाहरू प्रायः जसो नभए पनि बुढाबाबु हाम्रो बुवा दाजुभाइ दिदीबहिनीहरू यो जोस जाँगरका साथ यहाँहरूले लागेका छन् र हामीहरूले पनि साथ, युवाहरूले पनि पछाडि साथ दिनुपर्छ, महिला दिदीबहिनीहरू सबैले साथ दिनुपर्छ।
तपाईँहरूले अब
यो यसलाई जगेर्ना गर्नुपर्छ। यो गाउँघरमा बिहा पूजामा यो ससिलो यो तिहारहरूमा यो भैली सेली खेल्ने हाम्रो यो कला संरक्षणलाई जोगाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी लागि परेका छौँ। र
तपाईँले यहाँ बलि गरिसकेपछि तपाईँको लोक संस्कृति हाम्रो जोगिन्छ र हामीलाई शक्ति गङ्गामाला भगवतीले प्रदान गर्नुहुन्छ भन्ने उद्देश्यले तपाईँले गर्नुभएको होइन?
यो पनि हो, तर हाम्रो विश्वास पनि हाम्रो कालीमाटी गङ्गामाला भगवतीमा हामीले प्रार्थना गरेपछि, हामी यहाँ दर्शन गरेपछि हाम्रो सोचेको काम पुरा हुन्छ भन्ने भावना छ सबैको त्यो अनुसारले हामीले यहाँ कालीमाटी गङ्गामाला भगवतीमा।
धन्यवाद। म छोटो कुराकानी गर्छु। लोक संस्कृति समितिका गुरु हुनुहुन्छ, उहाँसँग थोरै कुरा गर्छु, दुईवटा मात्र कुरा गर्छु। हजुर नमस्कार, तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम ध्रुवलाल खत्री, कालीमाटी गाउँपालिका।
तपाईँले यति धेरै युवाहरू आउनुभएको छ, यो पुरानो लोक संस्कृतिलाई जोगाइराख्नुपर्छ भन्ने उद्देश्यले पनि गर्नुभएको होला। तपाईँ यो सबै युवाहरूलाई सिकाउन लाग्ने कोसिस गरिरहनु भएको छ
कोसिस गरिराखेको छु। अब भाइ बहिनीहरूले अलि सिक्न सक्नु भएको छैन, मैले गर्ने जोर गरेको छु। यो हामीले 25 सालमा जोरेको नाच हो।
कि युवाहरूले चासो नदेखाएको हो?
चासो त देखाउँछन्, अलिक तिनका उमा मनमा बसेन, अरू त बस्यो गीत गात, मादल बसेन, अब बसाल्नन्, त्यो पनि म भर परेको छु।
तपाईँले राम्रोसँग सिकाउनु पर्यो, किनभने अहिले लोक संस्कृति ओझेलमा पर्दैछ, पुरानो संस्कृतिहरू ओझेलमा पर्दैछन्।
र
तपाईँले एकदमै युवाहरूलाई कसरी हुन्छ आफ्नो तरिकाले सिकाउने प्रयास गर्नुपर्छ।
प्रयास गरेको छु मैले।
धन्यवाद, हामीसँग छोटो कुराकानी गर्नुभयो। फेरि थोरै कुरा गर्छु एकजना मसँग मात्रै जाँदा जाँदै अन्तमा। बुढा हुनुहुन्छ, बुढाबाटै पाठ सिक्नुपर्छ भन्ने हेतुले म बुढा हुनुहुन्छ, अलि वृद्ध हुनुहुन्छ, उहाँसँग नै कुराकानी गर्छु। हजुर नमस्कार, तपाईँको नाम भन्नुहोस् त।
नमस्कार, मेरो नाम हेमराज हिमबहादुर।
भीमराज खत्री, भीमबहादुर खत्री। यो नाचमा यति बुढो हुँदा पनि लागिरहनु भएको छ, तपाईँले यो पुरानो संस्कृतिहरूलाई जोगाइराख्नुपर्छ भन्ने कुरा पनि सोचिरहनु भएको छ। अब युवाहरूलाई तपाईँहरू सिकाउनुहुन्छ पक्कै?
सिकाउने हामी त हजुर, हामी त यो नाच मादल बजाउँदा यो ताकत नै अलि हुर्किन आइन्छ र मान्छे यो मादल भिज्दा त्यसै जिउ हुर्किहाल्छ।
युवाहरूले कतिको रहर, तपाईँहरूको समूहमा युवाहरूले कतिको रहर मानिरहेका छन्?
युवाहरूले अब यस्तै सिक्नुपर्ने हो। युवाहरू मान्दैछन्, गर्दैछन्, सिक्दैछन्, हामी पनि भन्दैछौँ। तर हामी त मादल बजायो भने ट्याक्क जिउ बिमार हामी भइजान्छ, हल्को हुन्छ, एकदम फुर्तिलो हुन्छ।
एकदम राम्रो हुन्छ। यो खास गरेर सरस्वतीकै यो देवी देवताकै गुणगान गाएर यो नाच लगाइन्छ, त्यस कारणले पनि होला कि
हजुर हजुर, त्यसैको लागि हो। अब नाच्नु पऱ्यो, सिक्नु पऱ्यो, हेराउनु पऱ्यो।
तपाईँ बुढा मान्छे पनि हुनुहुन्छ। यो हाम्रो गङ्गामाला भगवतीको मन्दिरमा तपाईँहरूले धेरै यो बलि ल्याउनु भएको छ, त्यसैमा यहाँ मन्दिरमा चढाउने यो घन्टी ल्याउनु भएको छ। यो खास गरेर के मिल्छ भनेर यहाँ ल्याउनु भएको?
यो के हो भनेपछि यो पुर्खाले गरिआएको यो हाम्रो एउटा यहाँका एउटा मन्दिर, हाम्रो यहाँका भनौँ एउटा यो हाम्रो स्थायित्व पनि हुन्। यहाँको यो शक्ति पनि पुरा छ। यस मान्छेले हेर्छ यसलाई, कुनै ठाउँ जान पनि मान्छेले यसको प्रार्थना गरेर जान्छ। कुनै प्रति विदेश जाओस्, कुनै ठाउँ जाओस्, त्यो आधारले गएको राम्रो छ। जानमा रह्यो हाम्रो कसो भ्याएको पनि छैन। त्यो आधारले हामीले यसलाई त्यसरी चलाएका छौँ। त्यही आधारबाट हामीले पनि यो गरौँ त हाम्रो बुढाहरूले गरेको अब एउटा कुरा वृद्ध आदमीहरू भइसक्यो, भोलि हामी मरिहाल्छौँ, के छ र?
हाम्रो गङ्गामाला भगवतीले यो पुरानो लोक संस्कृतिलाई जोगाई राख्ने शक्ति प्रदान होस् भनेर
प्रदान होस्, सबले रक्षा गरून् भनेर हामीले गरेको।
हाम्रो गङ्गामाला भगवतीको परिसरभित्र यहाँ कालीमाटी गाउँपालिकाका केही प्रतिनिधिहरू आउनुभएको छ। विशेष गरेर म पहिला कुराकानी गर्छु हाम्रो कालीमाटी गङ्गामाला भगवती मन्दिरका अध्यक्षसँग। हजुर नमस्कार। यो मन्दिरमा धेरै यो पुरानो संस्कृतिलाई जोगाइराख्नुपर्छ भन्ने उद्देश्यले यहाँ नाच ल्याएर आउनुभएको छ। तपाईँ के भन्न चाहनुहुन्छ यो मन्दिर व्यवस्थापन समितिको अध्यक्ष?
गङ्गामाला ठाउँमा चाहिँ आफैमा यो आस्थाको धरोहर हो। हामीले आस्थाले हिन्दू धर्मावलम्बीले हाम्रो एउटा विश्वास, आत्मविश्वास र हामी देवीले हामीलाई जहिले पनि हामीलाई पुरा गर्छिन्, सोचेको मनोकाङ्क्षा पुरा हुन्छ भन्ने उद्देश्यले एउटा हिन्दू धर्मावलम्बीहरूले यो मान्दै आएको यो एउटा गङ्गामाला भगवती मन्दिर हो र यस मन्दिरमा आज दान गर्नुहुने कला संस्कृति संरक्षण सम्वर्धन यो समितिलाई र यहाँहरूका गुरुहरूलाई म विशेष विशेष यो मन्दिर व्यवस्थापन तथा संरक्षण समितिको तर्फबाट यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसै गरी यस्तै खालका समाजमा सकारात्मक भूमिका खेल्ने खालका काम गर्ने यहाँहरूलाई विशेष आभार गर्दै यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यसमा खास गरी कोही दान गर्नुहुनेहरूलाई यहाँहरूलाई दान गरेकोमा घन्टी दान गर्नुभएको छ, यहाँहरूलाई विशेष धन्यवाद छ मेरो तर्फबाट।
आज मन्दिर व्यवस्थापन समितिले पनि उहाँहरूलाई सम्मान गरेको छ, यस्तै सम्मान गर्ने हौसला मिलिरहोस् भन्न चाहनुहुन्छ।
मिलिरहोस् भन्न चाहन्छु। र यसै गरी अब यो हाम्रो योभन्दा दक्षिण कोरिया समाजले हामीलाई दुईवटा डस्टबिन उपहार दिएको थियो। यो सामाजिक सञ्जालमा हाम्रा सामाजिक सञ्जालमा जो सामाजिक सञ्जालमा हेर्नुहुन्छ उहाँहरूले यो मन्दिर व्यवस्थापन समितिले गर्न नसकेर दिएको हो भन्ने जो खालको भान परेको छ, उहाँहरूलाई पनि मैले के भन्न चाहन्छु, उहाँहरूले पनि कहीँ कतैबाट यो मन्दिरलाई राम्रो र सुन्दर पवित्र बनाउनको निम्ति दान गर्ने उहाँहरूको पनि इच्छा छ भनेपछि उहाँहरू कसैलाई रोकावट छैन। यसै गरी अब यो सामाजिक सञ्जालमा यो मन्दिर समितिले गर्न नसकेर एउटा डस्टबिन दियो भने जस्तै यो कला संस्कृति संरक्षण समितिले घन्टी दिएको छ, यो मन्दिर समितिले गर्न नसकेर दिएको होइन, उहाँहरूको आत्माले इच्छाले उहाँहरूले दान गर्नुभएको हो। यो सामाजिक सञ्जालमा जो जोडिनुहुन्छ उहाँहरूलाई पनि यो उदाहरण हेर्न म अनुरोध गर्दछु।
उहाँलाई जाँदा जाँदै उहाँहरूलाई यो लोक संस्कृति बचाइराख्नुपर्छ भनेर यो चाहिँ यति आस्थावान रहेर दान गरिरहनु भएको छ। जाँदा जाँदै उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ उहाँहरूलाई, विशेष धन्यवाद।
धेरै धेरै धन्यवाद। हवस्, उहाँसँग छोटो कुराकानी गऱ्यौँ। हामीसँग प्रतिनिधि हुनुहुन्छ कालीमाटी गाउँपालिका वार्ड नम्बर 3 का, उहाँसँग म छोटो कुराकानी गर्छु। हजुर नमस्कार।
नमस्ते, धन्यवाद।
आज यो हाम्रो गङ्गामाला भगवती मन्दिरमा लोक संस्कृतिलाई बचाइराख्नुपर्छ भन्ने उद्देश्यले यहाँ सोल्टी नाच ल्याउनु भएको छ। उहाँहरूलाई के भनेर सम्मान गर्नुहुन्छ?
पहिलो प्रथम त यहाँ सबै उपस्थित भएका भक्तजन, त्यसपछि कला सांस्कृतिक समूहलाई अब उहाँहरूले यस कालीमाटी गङ्गामाला देउती बजेको मन्दिरमा उहाँहरूले सुन्दर घन्टी दान गर्नुभएको छ। उहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट र यस वडा नम्बर 3 को वडा अध्यक्षको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि कम्तीमा पनि हामीहरू एउटा संस्कार, हिन्दू संस्कार भएको हुनाले कम्ती पनि आफूले गरेका कामहरू, आफूले गरेका केही कुराहरू कला सांस्कृतिकबाट यो हाम्रो जगेर्ना गर्नुपर्छ। हाम्रो यो लोप हुँदै गइरहेको यो हाम्रो यो कला सांस्कृतिकहरू, हाम्रो रीतिरिवाज, हाम्रो पहिचान हो। यो पहिचानलाई ऊर्जावान गराएर अझै अगाडि बढाउनुहुनेछ भन्ने आशा पनि लिएको छु।
यो सबैले यो लोक संस्कृति अन्त्य हुन थालेको छ, यसलाई सबैले टेवा दिनुपर्छ भन्ने
हाम्रो छन् त हाम्रो यो पुरानो यो सोरठी मादलहरू, पैसेरीहरू, तपाईँको पुरानो हाम्रो यो लगाउने कपडाहरू, त्यसपछि तपाईँले अघि एउटा देखाउनु राख्नु भएको थियो उहाँहरूको ड्रेसहरू, यो आफ्नो कला सांस्कृतिक हाम्रो एउटा हिन्दू संस्कार भएको हुनाले यो हाम्रो कला संस्कृतिलाई संवर्धन गर्ने, जोगाउने काम तपाईँको पनि हो, मिडियाको पनि हो, हाम्रो जनप्रतिनिधिको हो, सबैको पनि हो।
तपाईँलाई विशेष गरी पनि मैले सोधेँ, अब उहाँहरूलाई जाँदा जाँदा के भन्नुहुन्छ?
उहाँहरूलाई जाँदा जाँदै यसरी गङ्गामाला भगवतीमा उहाँहरूले जुन अब सङ्कल्प गरेर अब घन्टी दान दिनुभएको छ, उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा उहाँको कला सांस्कृतिकलाई अझै पनि ऊर्जामय यो गङ्गामाला भगवतीले शक्ति प्रदान दियोस् भन्ने शुभकामना दिन्छु।
हवस्, धन्यवाद। हामीसँग कालीमाटी गाउँपालिका वार्ड नम्बर 3 का अध्यक्ष सेवक केसीले छोटो कुराकानी गर्नुभयो।